देशमा अब चुनाव हुन्छ कि हुँदैन त? के लागिरहेको छ त? अब के हुन्छ त?
यो मुलुकमा जे परिवेश निर्माण भएको छ यसले खोजेको भनेको निर्वाचनै थियो। बरु एउटा त्रुटि कहाँ भएको छ भने जेनजी मुभमेन्ट पछि सरकार विहीनताको जो स्थिति बन्यो, भ्याकुम बन्यो, त्यो बीचमा कम्तीमा संविधान संशोधन गर्ने कुराको ग्यारेन्टी गर्न सक्नु पर्थ्यो। त्यो जेनजी तर्फको आन्दोलनकर्ता, राज्यतर्फको प्रतिनिधिको बीचमा संविधान संशोधन गरेर यो मुलुकलाई एउटा निकास दिनेतर्फ चाहिँ जान पर्थ्यो। त्यो लुपहोल फेरि पनि चुकेको छ। अहिले निर्वाचन गरेपछि फेरि बन्ने प्रतिनिधि सभाले त्यहाँ पनि स्पष्ट बहुमत नआउने र यो सरकार फेरि पनि फेरबदल भइरहने जुन दुष्चक्र छ, यही चक्रमा फसिराख्ने जस्तो जो स्थिति देखा परेको छ, यसको अन्त्य गर्नका निम्ति पनि विरङ्गम छलफल वार्ता मार्फत अब प्रतिनिधि सभामा पहिलो एजेन्डा भनेको राजनीतिक दलहरूले, प्रतिनिधि सभामा निर्वाचित भएर आउने दलहरूले संविधान संशोधन गरेर प्रत्यक्ष निर्वाचित कार्यकारी बनाउने, देशलाई सुशासन युक्त समाज बनाउने, भ्रष्टाचार मुक्त समाज बनाउने तर्फ जसले ग्यारेन्टी गर्छ त्यस्तो टिमलाई निर्वाचित गराउनका निम्ति पनि जनता लेभलमा त्यो खालको, मतदाता लेभलमा त्यो खालको सरसल्लाह हुन आवश्यक छ र निर्वाचनको विकल्प छैन। यदि हामीले निर्वाचन गर्न सकेनौँ भने अन्तर्राष्ट्रिय शक्तिको चलखेल अझ बढ्छ, यो मुलुक झन अस्थिर हुन्छ र मुलुकको अस्तित्व, सार्वभौमिकता, अखण्डतामाथि नै प्रश्न उठ्ने खतरा जो देखा परिराखेको छ त्यसलाई हल गर्नका निम्ति पनि निर्वाचन गर्नुपर्छ। निर्वाचनको विकल्प छैन। त्यसतर्फ अग्रसर हुन, त्यो वातावरण निर्माण गर्न हामी सबैको, राजनीतिक दलको, आम नागरिकको, उद्योगी व्यवसायी सबैको भूमिका हुन आवश्यक छ।
त्यसो भए चुनाव हुन्छ भन्ने लाग्छ फागुन 21 मा, होइन त?
चुनाव हुनुपर्छ, चुनावको वातावरण तयार गर्नुपर्छ, चुनाव बनाउनुपर्छ।